www.majjakotv.com रमाइलो छ।
ओ हरि ओ हरि ओ हरि ओ हरि हरि हो हरि हो तना दे रे ना रे दे रे ना तना दे रे ना रे दे रे ना। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना। आहा।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ।
मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म पुष्पन अनि मेरा अभिन्न मित्र, प्रिय मित्र, मेरा ब्यान्ड वाणी ब्यान्डका उहाँ म्यानेजर पनि हुनुहुन्छ र गिटारिस्ट पनि हुनुहुन्छ देवेन्द्र गौतम, उहाँलाई म आफै नै चिनाउन चाहन्छु र उहाँले पनि केही भन्नुहुन्छ।
मजाको टिभी हेरेर बसिरहनु भएको सबै सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो विशेष गरी हाम्रो अर्जुनजीको अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई सम्झिनु भएकोमा।
धेरै धेरै स्वागत छ तपाईँहरूलाई मजाको टिभीमा। र जस्तो थ्री म्यान ब्यान्ड हो तपाईँहरूको होइन, आज दुईजना मात्रै देखिरहेको छु, हुन त तिनजनै छौँ तर।
होइन, के हुन्छ भने त्यस्तै हुन्छ, जीवन यात्रा हो होइन। अब यात्रामा कति चढ्छन् कति ओर्लिन्छन् त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ यो वाणीको एकजना मालिकै पऱ्यौँ, एकजना ड्राइभर पऱ्यौँ, ओर्लिनु भएन होइन।
जस्तो अब तपाईँहरूको गीत सङ्गीत सुन्दाखेरि अलिकति पृथक लाग्छ, आफ्नो माटोको कथा बोल्नुहुन्छ तपाईँहरू, र त्यो गीत सङ्गीतको त्यो टेस्ट पनि अरू ब्यान्डभन्दा अलिक फरक छ। खासमा यो बानी भनेको कस्तो ब्यान्ड हो र के हो खासमा, कस्तो गीतहरू गाउनुहुन्छ तपाईँहरू?
वाणी तपाईँको अब एक्चुअल हाम्रो वाणी भन्ने शब्दै भनेको एउटा निराकार शब्द होइन, जो एउटा आवाज सुनिन्छ हामी, अनि त्यो नदेखिएको आवाज जब सुनिन्छ, जब कुनै कुराको एउटा प्रतिध्वनि हुन्छ या कुनै कुराको पनि अब हामी त्यो वाणी हुन्छ भनौँ न, तर त्यो वाणी चाहिँ कहिले पनि असत्य हुँदैन। अनि हामीले हाम्रो ब्यान्डको नाम वाणी राखेर तपाईँको साङ्गीतिक क्षेत्रमा लाग्नुको खास कारण के हो भने धेरै जान्ने भएर लागेको होइन। अनि हामी कस्तो पनि छौँ भने हामी उहाँ पनि म पनि हामी हिसाब किताबमा, साङ्गीतिक हिसाब किताबमा धेरै कम बिलिभ राखेर हामीले यो ब्यान्ड गरेको छौँ। हुनसक्छ हाम्रो कुनै गीत डी मेजरबाट मात्रै गीतैभरि डी मात्रै बजेको हुनसक्छ, हुनसक्छ तिनवटा कर्डले मात्रै गीत भएको हुनसक्छ, धेरै कुरो बज्नु नबज्नुसँग आफ्नो ठाउँमा छ। तर हामीले यो ब्यान्डलाई तपाईँको हाम्रो जाति, हाम्रो भाषा, हामीलाई मनमा लागेको कुरो, हामी समकालीन गायकहरूको गीतहरू पनि अब गाएर बिस्तारै युट्युबहरूमा हाल्छौँ। हामीलाई गीत गाउनु, हामीलाई नेपाली गीत सङ्गीत गर्नु, नेपाली गीत सङ्गीतलाई प्रमोट गर्नु अभियसली पनि धेरै जान्नुपर्छ र के अरे नेपाली गीत घरमा बसेर गुनगुनाउनु धेरै सिक्नुपर्छ भन्ने जस्तो पनि लाग्दैन। हामी यहाँ प्रतिस्पर्धाको हिसाबले पनि नआएको ब्यान्ड हो, अनि त्यो गर्न पनि चाहँदैनौँ हामी।
र आज विशेष गरेर अब बाणी ब्यान्डसँग हाम्रो यो एउटा साक्षात्कार एउटा म्युजिकल पनि हो होइन, अर्को एउटा कुनै गीत सुनाउँला अहिलेको लागि?
हजुर, अब हाम्रो अब भर्खरै म्युजिक भिडियो भएको है, हाम्रो शशाङ्क कणेलजीले म्युजिक भिडियो डिरेक्सन गर्नुभएको र विजय बराल दाई, मण्डला थिएटरको सम्पूर्ण टिम, आरजेसजी सबैले अभिनय गर्नुभएको छ। अनि अब यो गीत नै हामी सुनाउन चाहन्छौँ र विशेष गरी यो चाहिँ अब त्यही हो, अहिलेको युवाहरू, युवा पिँढी र सत्य घटना यो कतिवटा चितवनको एउटा देवघाट गएर देखेको एउटा सत्य घटना पनि मैले यहाँनिर हालेको छु। कस्तो हुन्छ भनेदेखि आमा बाबुले छोराछोरी 40 जना 45 जना भए पनि कहिले पनि बाँडेर पाल्दैनन्, जीवनमा कहिले पनि बाँड्दैनन्। तर हामी के गर्छौँ भने जब हामी योग्यको हुन्छौँ त्यति बेला हाम्रो बाइकमा पछि तरुनी आँट्छ, भारी बोकेर जाँदै गरेको आमा आँट्दैन, तन्नेरीको तरुनीको पछि तन्नेरी आँट्छ, भारी बोकेर जाँदै गरेको बाउ आँट्दैन स्कुटीमा। त्यस्तो चिजहरू पनि छ। अनि कति त यस्तो हुन्छ बुढेसकालमा आमा बाउलाई सहारा भनेकै एकअर्का हो, तर त्यो बेलामा पनि हामी छोराछोरीले आमालाई फरक बाउलाई फरक राखेर पाल्ने कुरोहरू छ, यथार्थ चिजहरू छ अहिले पनि। र त्यही चिजको घोर विरोध गर्दै गाएको गीत हो बाणीले यो।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि।
जतिजना छोरा भए पनि के गर्नु, छोरी भए पनि के गर्नु, दुःख आफैसँग छ बाबुआमाको। ल हामीसँगै तपाईँहरू पनि एकछिन टेलिभिजनमा रमाउने है।
ताना देरे नारे ताना देरे नारे ताना देरे नारे ना देरे नारे नारे देरे नारे नारे ताना देरे रे ना। बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
Thank you.
एकदम मिठो गीत सुनाउनु भयो हाम्रा सम्पूर्ण दर्शकहरूलाई। जस्तो देवेन्द्रजी, यो ब्यान्ड चाहिँ कसरी अगाडि लगिरहनु भएको छ? तपाईँहरूको ब्यान्ड भनेर ठुलो त्यो ड्रम्स गिटारहरू दिएर अलिकति हाइफाई ग्याजेटहरू पनि खासै तपाईँहरूले युज गरे जस्तो पनि लाग्दैन। त्यो इन्डोर कन्सर्टदेखि लिएर अब आउटडोर कन्सर्टमा तपाईँहरूले ब्याकअप पनि अरू युज गर्नुहुन्छ होइन, तर खासमा ब्यान्ड चाहिँ कसरी अगाडि लगिरहनु भएको छ, के हो त खासमा? तिनजना हुनुहुन्छ, आज त दुईजना मात्रै हुनुहुन्छ, अलिकति सरको तर्फबाट पनि सुनौँ न।
हामी अफिसियल मेम्बर त तिनजनै थियौँ है। अहिले उहाँको व्यक्तिगत परिस्थितिका कारणले गर्दाखेरि उहाँ अहिले हामीसँग हुनुहुन्न, अघि पुष्पनजीले भनिसक्नुभयो। अहिले दुईजना नै हामी जाँदैछौँ र अरू ड्रम्स अरू अरू हाई इक्विपमेन्टहरू लिएर अब ब्यान्ड भन्दैमा अब दुईजना तिनजना मात्रै देख्दाखेरि एज अ ब्यान्ड नचिनिनु सकिन्छ त्यस्तो लाग्छ मान्छेहरूलाई। तर अब हामी चाहिँ कस्तो भने अब पुष्पनको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँ अलिकति धेरै आध्यात्मिक उयो उसमा हिँड्ने मान्छे हो अनि एउटा वैराग्यपन छ ऊमाथि। अनि मलाई चाहिँ पर्सनली के लाग्छ भने अब त्यो धेरै भिडभाड गर्नु अथवा एउटा हेडको पनि कुरा आउँछ होइन, धेरैजना हुँदाखेरि हेड नमिल्दाखेरि कतिवटा ब्यान्डहरू फर्म हुन्छ, फर्म भएको केही विगत 2-4 वर्ष राम्रो उयो पनि गर्छ, त्यस पछाडि फेरि टुटेर जान्छ। त्यो चिजहरू हुनुभन्दा बरु हामी कम्ती हेड बस्ने अथवा कुनै ठाउँमा त्यस्तै सिम्फोनिकली नै हामी धेरै म्युजिसियन भएर प्रेजेन्ट हुनुपर्ने ठाउँमा त त्यो आफ्नो ठाउँमा छँदैछ। अफिसियली चाहिँ हामी 2-3 जना बाहेक धेरै नहुने भन्ने हिसाबले नै हामी अगाडि बढेको थियौँ। अहिले त हालमा त हामी दुईजना मात्रै छौँ।
जस्तो अब पुष्पनजी अलिकति आध्यात्मिक हुनुहुन्छ भनेर उहाँले कुरा भन्नुभयो होइन, आध्यात्मिक हुनुहुन्छ त्यही भएर यो फेटा सधैँ बाँधेर हिँड्नुहुन्छ कि के हो खासमा, यसको रिजन के छ?
यो फेटा चाहिँ के हो भने मलाई धेरैजनाले भन्नु पनि हुन्छ, पुष्पन लुक्स चेन्ज गर, अब फेटा खोल भनेर भन्छ, कसैले पगडी खोल भनेर भन्छ होइन। वास्तवमा यो मेरो पगडी फेटा भन्ने कुरो होइन। यो के हो भनेदेखि मलाई मेरो गुरुले म साङ्गीतिक यात्रामा अब म लाग्छु र म फर्किन्न सायद एउटा केही गर्छु भन्ने उयोले हिँडिसकिसकेपछि मलाई मेरो बाबा भन्छु म, मेरो गुरुजी भन्छु उहाँलाई होइन, उहाँले दिनुभएको आशीर्वाद हो मेरो यो फेटा भनेको।
सधैँ लाउनुहुन्छ?
सधैँ लाउँछु हजुर। म जहिले पनि साङ्गीतिक कार्यक्रममा हुन्छु र जहिले पनि म राम्रो कार्यक्रममा हुन्छु त्यति बेला मैले यो कुरो लगाएर गरेको र यो कुरो लगाएर बोलेको हर कुरा मेरो लागि पूजा प्रार्थना जत्तिकै हुन्छ।
ओके, र अब गीत सङ्गीतको सृजनाको कुरा छ नि, जुन अब यो लगाएपछि मेरो राम्रो हुन्छ सधैँ भन्नुहुन्छ, त्यो गीत कम्पोज गर्दा पनि त्यो लागु हुन्छ?
हजुर। होइन, यस्तो हो, जब म मञ्चमा जान्छु, मञ्चमा जाँदाखेरि चाहिँ यो म पगडी लाउँछु विशेष गरी, र म कुनै पनि काम अब अफिसियली गर्न लागिरहेको हुन्छु या सार्वजनिक रूपले गर्न लागिरहेको हुन्छ, त्यति बेला चाहिँ म यो लगाउँछु। अरू बेला म आत्मामा सम्झिन्छु अनि त्यसरी नै कम्पोज गर्ने, लेख्ने, त्यही हो।
अलिकति थोरै विगतको बारेमा जान्न चाहेँ। सुरुवाती दिनहरू त इन्डियामै बित्यो है, इन्डियामै जन्मिनु भएको, कुन ठाउँमा अलिकति भनिदिनु, त्यो बाल्यकाल कस्तो रह्यो?
हजुर हजुर, इन्डियामा जन्मिएको छु म। अब प्रपर भन्नुपर्दाखेरि जलपाइगुडी जिल्ला, डुवर्सको जलपाइगुडी जिल्ला, अनि तपाईँको चिलाउने चियाबारी भन्ने एउटा सानो चियाबारीमा जन्मेको मान्छे हो म।
आज यहाँ हुनुहुन्छ, साङ्गीतिक व्यस्तता पनि एकदमै धेरै बढेको छ भनौँ न।
हजुर
अब ब्यान्डमा त हुनुहुन्छ, ब्यान्डले त आफ्नै किसिमको युनिक गीत सङ्गीत गरिरहेको छ, तर सँगसँगै अब तपाईँको पर्सनल पनि गीतहरू पनि छ, जस्तो अब सिनेमा हुँदै पनि गाइरहनु भएको छ।
हजुर हजुर।
हामी चाहिँ अलिक पृथकै गीत गर्छौँ भन्नुहुन्छ, तर पर्सनल केसमा त्यो लागु नहुन पनि सक्छ तपाईँको, जस्तो
होइन, त्यो लागु नहुनुमा कारण छ, बाँच्नु पर्यो भन्ने कुरा मात्रै हो। अनि आज के छ भनेदेखि म यहाँ छु भन्ने र मैले सोलो त्यो म्युजिकल मेरो एउटा क्यारियर पनि छ भन्नु कारण सबै थोकको होल रेस्पोन्सिबिलिटी उहाँले नै लिनुभयो हो होइन। म भए तापनि मेरो कार्यक्रमदेखि लिएर मेरो म कहाँ जानु कहाँ नजानु, के गर्ने के नगर्ने, एउटा सानो सानो कुरा पनि देवेन्द्र गौतमले नै कन्फर्म गर्नुहुन्छ। त्यसको कारण के हो भनेदेखि कसैले ब्यान्ड छोडेर अरू फिल्मी म्युजिक गरेन, त्यसको कारण यो होइन कि मैले पनि त्यही गर्नुपर्छ भन्ने त होइन। अब आज मलाई त्यो कुरामा मलाई अरूले ढालिदिनु भयो, अवसर दिनुभयो, मैले गरेँ, गरिसकेपछि अब सबैले मन पराइदिनु भयो। त्यो कारणले गर्दाखेरि आज उसले मलाई माया गरेर होइन तिमीले आफ्नो यो क्यारियर पनि लानु सक्नुपर्छ, कमर्सियली तिमी जानुपर्छ, गयो भने न अनि तिमी राम्रोसँगले उयो चढ्नु सक्यौ भनेदेखि त्यो ढाँचाबाट पनि ब्यान्ड स्ट्रङ हुन्छ नि त। इकोनोमिकल सपोर्ट पनि चाहियो नि त ब्यान्डलाई। उहाँले एक्लैले सबै कुरो गरेर कति दिन गर्नुहुन्छ। त्यसपछि अब हामीले गीत सङ्गीत मात्रै क्रिएसन नभएर हामीले यसलाई पाल्नु हुर्काउनुमा पनि हाम्रो सपोर्ट हुनुपऱ्यो, हाम्रो एकअर्काको साथ हुनुपऱ्यो भन्ने हिसाबले अहिले मैले कमर्सियल हजुर गरिरहेको छु।
पर्सनली पनि गरिरहनु भएको छ कमर्सियल गीत सङ्गीत होइन?
हजुर
ठिक छ, अहिलेको लागि कुनै एउटा गीत सुनौँ हामी फेरि।
हस् हुन्छ। र म अहिले यति बेला चाहिँ मलाई मेरो प्रथम चलचित्र म सिरानीमा बसेर ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेरेर नेपाली फिल्मको गीत सङ्गीत सुन्ने गर्थेँ, सपना बोकेर हिँड्ने गर्थेँ। अहिले मेरो यहाँ साथी अनि विशाल भण्डारीज्यू, निर्मल दाई, रिमा दिदी, बानिका प्रधान दिदी, सुमित, यी नामहरू छन् जसलाई म बिर्सन सक्दिनँ। मेरो सुरत दाई, यी नामहरूलाई म कहिले पनि बिर्सन सक्दिनँ। आफ्नो आमा बाबा त आफूसँग जहिले पनि भइहाल्नुहुन्छ होइन, उहाँ परिवारको, मेरो श्रीमती, मेरो सबै कुराको साथी त मसँग छँदैछ। अनि तर पनि यो सबैभन्दा मेन कुरा मलाई यहाँसम्म ल्याउनको लागि मेरो दाई अनि उहाँको चाहिँ एकदमै धेरै सपोर्ट छ। र यो फिल्ममा मलाई म्युजिक दिनको निम्ति सहयोग गर्नुहुने, मेरो नाम प्रस्ताव गर्नुहुने विशाल भण्डारीजी र डिरेक्टर निकेश खड्कालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, यसलाई एक गीत सुनौँ।
ल फिल्म जिन्दगी रक्सबाट। देरे रे नारे नारे रे देरे रे नारे नारे रे। मसँगै झुम्ने है तपाईँहरू पनि। घरि घरि आउने झझल्को बनी सताउने, हँसाउने रुवाउने मन धड्काउने, माया घरि घरि आउने झझल्को बनी सताउने, हँसाउने रुवाउने यो माया, मन धड्काउने छटपटी लगाउने, आधा रातमा जगाउने यो माया, यो माया हो माया, यो माया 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 हो माया, यो माया माया माया।
माया माया के हो यो माया?
घरि घरि आउने। तर मायाको यो गीत गर्दा धेरै कम्प्लिकेसन्सहरू थियो क्या। अब मायाको डेफिनेसन दिनुपर्ने, माया भन्ने केटीको पनि वर्णन गर्नुपर्ने, मायाको विप्लाटो रूप पनि देखाउनु पर्ने। मलाई चाहिँ मन परेको कहिले आगो सल्काउने, कहिले आँसु छल्काउने, कहिले खोज्ने, कहिले दिने, कहिले रित्तो बनाउने, कहीँ दानी हुन्छ माया, बैमानी हुन्छ माया, सपनाको घर कसैलाई खरानी हुन्छ माया, बहुरूपी हुन्छ माया।
वाह वाह वाह। जस्तो गीत सङ्गीतभित्र लाग्दा अझ नेपाली गीत सङ्गीतभित्र तपाईँहरूले गाउने त अझ टिपिकल टाइपको गीतहरू भन्छ, त्यो गीत सङ्गीतभित्रको मजा चाहिँ के छ होला? आज मजाको टिममा हुनुहुन्छ तपाईँ।
मजा भनेको चाहिँ के छ भनेदेखि हामी कहिले पनि तपाईँको खतरनाक कुरा गर्नमा, एकदम लेभलको कुरा गर्नमा त्यसै त्यति विश्वस्त छैनौँ, विश्वास राख्दैनौँ। हामीले मजाको टिभीमा छौँ, हामी हाम्रो भावना गीतभित्र राख्नमै मजा मान्छौँ, आत्मसन्तुष्टि लाग्छ। हाम्रो जातिको बारेमा, हाम्रो जातिमाथि भएको अन्याय अत्याचार, हाम्रो संस्कार संस्कृति डुबेको कुरा, हाम्रो फेसनदेखि लिएर सम्पूर्ण कुरोहरूमा भएको अहिलेको तपाईँको जुन एउटा विसङ्गति छ, हामीलाई अब नमन परेको कुरो, मन परेको कुरो, गाली गर्नुपर्ने कुरो, कसैको प्रशंसा गर्नुपर्ने कुरो, सबै हामी गीतबाट गर्छौँ।
जस्तो यसरी गीत सङ्गीतमा लागिरहँदा होइन, अब यो फेजसम्म आइरहँदाखेरि कुनै पल कुनै बेला त्यस्तो छ नमजा लागेको, बेकार यो म्युजिकल जर्नीमा अघि बढिएछ भने त्यस्तो कुनै पल छ?
होइन? आया, त्यो पल त हेर्नु उहाँकोमा झनै धेरै छ है। अब उहाँले कसरी म्युजिक गरिरहनु भएको छ, अनि मैले पनि कसरी, हाम्रो दुईजनामा नमजा एकदम धेरै छ, तर कस्तो छ भनेदेखि त्यो नमजालाई हामी जित्छौँ, यसको चाहना पूजा प्रार्थनाले, त्यही हो।
सरले बताइदिए पनि हुन्छ।
अब उहाँको नमजा उहाँको सुन्ने
के छ सर अलिकति?
अब कुनै पनि क्षेत्रमा लागिसक्दाखेरि होइन, मजा नमजा त दुइटै हुन्छ, चाहे त्यो सङ्गीत क्षेत्र होस् चाहे जुनसुकै अरू विषयको क्षेत्र होस् होइन। अब नमजालाई अलिकति लुकाउँदै मजा लिँदै अगाडि बढ्ने हो नि, त्यति हो।
अबको यात्रा चाहिँ के छ? अब के के गर्दै हुन्छ, प्लानहरू के छ तपाईँहरूको, ब्यान्डको के छ, पर्सनली तपाईँ के के गर्दै हुनुहुन्छ? सुन्नुमा आएअनुसार अब धेरै लाइन अफ फिल्महरू पनि छ तपाईँले होइन गर्दै हुनुहुन्छ भन्ने।
हजुर हजुर। अब म समर लभ मुभी गरिरहेको छु है, अनि त्यसपछि एउटा लन्च बक्स भन्ने मुभीमा काम त्यो चलिरहेको छ। मैले अहिले भ्याएको छैन त्यो काम गर्नु चाहिँ, अहिले म समर लभमाथि नै कन्सन्ट्रेट छ मेरो। अनि मलाई विकास आचार्यजी, हाम्रो मुस्कानजी, सामिप्य सरले एकदमै धेरै सपोर्ट गर्नुभएको छ, उहाँहरूले विश्वास गर्नुभएको छ मलाई, अनि त्यो कामलाई मैले फत्ते गर्नु छ। रिसेन्टली अब मेरो सायद अब यो हप्ता 10 दिनभित्रमा मेरो यो सोलो एल्बमको फर्स्ट सङ सक्ने भए त तिमीलाई कहिले फर्की हेर्दिनथे, मर्थे बरु तिम्रो नामको सास फेर्दिनथे, यो गीत रिलिज हुँदैछ।
वाह वाह।
अनि त्यसको रिसेन्टली अब म्युजिक भिडियो छ। त्यसपछि अब मैले अहिले पर्सनली कम्पोज गरेको गीत तपाईँको कर्मा शेर्पाले गाइरहनु भएको छ तिम्रो अधरमा, अनि त्यसपछि जुनु गौतमले गाइरहनु भएको छ कानमाई सुटुक्क बोल्नेलाई, अब रिसेन्टली रिलिज छ दुइटै गीत। र त्यसपछि बानिका प्रधानले गाउनुभएको छ, अब गाउनुहुन्छ, अब कृपा अनप्लगमा पनि गाइसक्नु भएको छ सुस्तरी सुस्तरी। अनि अब त्यही हो मेरो रिसेन्टली एउटा, तपाईँहरूले एउटा चिज चाहिँ हेर्न नबिर्सिदिनुहोस्, the essence of Buddha भन्ने एउटा गीत मेरो रिसेन्टली एउटा लिरिकल भिडियो युट्युबमा अनएयर भइसकेको छ, तपाईँहरूले हेरिदिनु होला जसरी पनि है। त्यसमा एउटा यथार्थ कुरा छ, गौतम बुद्धको आत्मकथा छ। गौतम बुद्धले अन्तमा भनेको छ, तिमी जस्तै भए पनि जे भए पनि जहिले पनि फाटेको मनहरूको सिलाउने काम गर्नु र म चाहिँ नेपालको हो भनेर चिनाउने काम गर्नु भनेर भन्नुभएको छ। त्यो चिजहरू तपाईँहरूले सुनिदिन हुन म अनुरोध गर्छु।
र अब एउटा गीत सुनौँ अनि त्यस पछाडि हामी बिदा मागौँ होला। कुनै एउटा गीत अब अहिलेको यो फेजमा।
अहिलेको यो फेजमा म एउटै गीत सुनाउन चाहन्छु। के भनेदेखि अब रिसेन्टली मेरो रिलिज छ त्यो गीत है, र त्यही भएरै यो गीत सुनाउन चाहन्छु म तपाईँहरूलाई। सक्ने भए त तिमीलाई कहिले फर्की हेर्दिनथे, मर्थे बरु तिम्रो नामको सास फेर्दिनथे, मनले हरायो नि मलाई, मनले हरायो नि, यति धेरै दुःख तिमीलाई कहिले दिँदिनथे। यो गीत अब म सानो गुनगुनाउँछु। हाम्रो क्यामेराम्यान कमल प्रसाई मुस्कुराइरहनु भएको छ, उहाँले धेरै मिहिनेत गरिरहनु भएको छ र उहाँलाई एकपल्ट धन्यवाद दिउँ र हामी गीत सुरु गर्छौँ। सक्ने भए त तिमीलाई कहिले फर्की हेरिदिनथे, धेरै माया गर्छु है, मर्थे बरु तिम्रो नामको कहिले फेरिदिनथे, मनले हरायो नि मलाई, मनले हरायो नि, यति धेरै
तिमीलाई कहिले दिँदिन थिए, कहिले दिँदिन थिए।
फेरि एकपल्ट।
सक्ने भए त तिमीलाई कहिले फर्की हेर्दिन थिए।
मिठा मिठा गीत सङ्गीतहरू सुनाइदिनु भयो होइन, मजाको टिभीलाई तपाईँले समय दिनुभयो, एकदमै धेरै धेरै खुसी लागेको छ। र अन्त्यमा हाम्रा दर्शक हेरिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, उहाँबाट सुरु गरौँ।
हामी बाणी ब्यान्डका मेम्बर्सहरूलाई हाम्रो गीत सङ्गीत मन पराइदिनु हुने सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई म बाणी ब्यान्डको तर्फबाट एकदमै मेरो भित्री हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। यसरी नै हाम्रो गीत सङ्गीतहरू मन पराइदिरहनुहोस्, हामीलाई माया गरिदिरहनुहोस्।
सर, अब तपाईँको बात।
यति बेला हामी मजाको टेलिभिजनमा बस्दा निर्मल होडा दाईलाई धेरै सम्झिरहेछौँ। उहाँ पनि बिस्तारै आउनुहुन्छ है। के छ भनेदेखि मजाको टेलिभिजन मार्फत आज हामीले धेरै आत्माको कुराहरू पनि तपाईँहरूलाई बताउन सक्यौँ। कमल प्रसाई भाइलाई धेरै धेरै धन्यवाद, अर्जुनजीलाई धेरै धेरै धन्यवाद, मजाको टेलिभिजनको सम्पूर्ण युनिटलाई, हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई, हाम्रो शुभचिन्तकहरूलाई, विशेष गरी वाणीलाई धेरै मन पराइदिनु हुने, माया गरिदिनु हुने, दुःखमा सुखमा अनि एउटा गिटारमा मात्रै पनि सुनिदिनु हुने ती हाम्रा प्रिय प्रिय दर्शक श्रोताहरूमा हामी धेरै धेरै आभारी छौँ। हामीलाई माया गरिदिनु भएको छ र यो माया हामीलाई जीवनभर चाहिन्छ। तपाईँहरूको माया नै हो हाम्रो गीत सङ्गीतको जननी स्रोत भनेको, यसको हामी अपेक्षा साँच्छौँ। अनि अब यो हाम्रो आउन लागेको एउटा नयाँ गीत छ बुढाबा, बुढाबा अब केही एक महिनाभित्रमा सायद अब हामी अनएयर गर्छौँ नेक्स्ट हाम्रो बुढाबा यो बाणीको दोस्रो एल्बम। र त्योभन्दा अघि मेरो एउटा सोलो सङ्ग्स यो सक्ने भए त रिलिज हुन लागेको छ। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीले आशा अपेक्षा साँचेका छौँ। र केही कभर भर्जनहरू याद गर्नुहोला, युट्युबमा आउन लागेको छ मर्न बरु गाह्रो हुन्न र अर्को एउटा फुलको थुङ्गा कभर भर्जन आउन लागेको छ, तपाईँहरूले त्यो कभर भर्जन पनि हेरिदिनुहोला। म अनुरोध गर्छु र सबैलाई यो टेलिभिजनलाई धेरै माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you very much.
हस्, thank you so much तपाईँलाई पनि र कमल भाइलाई पनि thank you.
Thank you.
www.majjakotv.com रमाइलो छ।